नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नकारात्मक शक्तिलाई काट्ने भनेकै सकारात्मक शक्तिले हो। सकारात्मक शक्तिमा के के पर्छ त? सकारात्मक सोच, सकारात्मक कर्म, साथै सकारात्मक ध्यान। आफूभन्दा ठूलो भगवान छन्, गड छन् भन्नुको अर्थ घमण्डलाई त्याग्नु नै हो। यस्तो भक्तिले पनि धेरै मद्दत गर्ने रहेछ। यस्तै सम्बन्धी रहेको छ आजको श्रृङ्खला। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 389 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम दीपिका खड्का, इमाडोल ललितपुरबाट। मैले पहिला पनि म र मेरो परिवारसँग घटेको सत्य घटना यहाँ सुनाइसकेको छु। आज पनि म आफैसँग 3.5 महिना अगाडि घटेको एउटा सत्य घटना सुनाउन जाँदैछु। आजभन्दा 3.5 महिना अगाडि जुन दिन मेरो जन्मदिन थियो त्यस दिनको कुरा हो। जन्मदिन भएकोले म र मेरा 4 जना मिल्ने साथीहरू मिलेर हामी हाइक जाने प्लान बनायौँ। हामी 5 जना मिली शिवपुरी हाइक जाने विचार गर्यौँ। साथीहरूसँग रमाइलो पनि हुने र मेरो जन्मदिन पनि यादगार हुन्छ भन्ने सोचेर। त्यहाँ तपाईँ जानुभएको छ भने तपाईँलाई थाहा होला कि त्यता पुरै रुखै रुख, वन जङ्गल झैँ छ। त्यस दिन बिहानै उठी मन्दिर गइवरी पूजा गरिवरी म हाइकिङ जाने तर्खर गरेँ। हामी बिहान 10 बजीतिर हिँड्न थाल्यौँ। माथि गन्तव्यमा पुग्दा त्यस्तै दिउँसोको 1 बजिसकेको थियो। माथि पुगेपछि हामीले लगेका स्न्याक्सहरू एउटै ठाउँमा हाली ड्राई पिकनिक गर्यौँ। साह्रै नै रमाइलो गरेर फोटोहरू खिच्दै ओर्दै खाँदै रमाउँदै यस्तो गर्दा गर्दै समय बितेको पत्तै भएन। फागुनको महिना थियो। बिहान बेलुका अलि जाडो जाडो नै हुन्थ्यो। त्यसैले नाच्दै गाउँदै रमाउँदै बस्दा बस्दै कति बेला साँझको 6:30 पनि बजिसकेछ। ढिलोसम्म पो बसियो त यतातिर भनेर अब फर्किन पर्छ भनी हामी सबैजना छिटो छिटो सामानहरू बटुली त्यताबाट हिँड्दा 7 जति बज्यो। हामी ओह्रालो ओह्रालो झर्नु पर्ने थियो। अब एक त जङ्गल जस्तो ठाउँ, त्यही माथि साँझको बेला। मैले पहिला पनि अलौकिक घटनाहरू भोगेको भएर मलाई चाहिँ रात र साँझको समयदेखि अलि अप्ठ्यारो अनि डर डर लाग्थ्यो। त्यसैले पनि कस्तो अबेर गरेको होला भनेर एकैछिन त आफैलाई मनमनाई मैले गाली गरेँ। मेरा 3 साथीहरू भने गफ गर्दै अगाडि अगाडि हिँड्दै थिए। म र मेरी अत्यन्तै मिल्ने साथी जसको नाम हो अल्का, हामी चाहिँ ती 3 साथीहरूको पछाडि थियौँ। अगाडिका 3 साथीहरू र हामी 2 साथीहरूमाझ झन्डै 10 पाइलाको दूरी भइसकेको थियो। अगाडिका 3 साथीहरू भने आफ्नै गफमा व्यस्त भई अलि छिटो छिटो नै हिँड्दै थिए। त्यसैले हामी दुईजनालाई पछाडि फर्की हेरेका थिएनन्। म र मेरी साथी अल्का हामी सँगै सँगै हिँड्दै गर्दा भने हाम्रै पछाडि कोही हिँडेको जस्तो मलाई लाग्यो। सुकेका पातमा टेक्दा जस्तो आवाज आउँछ त्यस्तै आवाज हाम्रै पछाडिबाट आइरहेको थियो। हामीभन्दा 5 पाइला पछाडितिर कोही छ जस्तो मलाई लाग्न थाल्यो। उसै त बिस्तारै रात हुन लागेसँगै आत्तिन थालिसकेको मेरो मन त्यसरी मेरो पछाडि कोही हिँड्दैछ जस्तो भानलाई बोलीमा उतार्दा त फेरि झनै डर लाग्ला भनेर मैले केही बोलिनँ। तर मेरी साथी अल्का पो मेरो हात समाउँदै मलाई ओए तैँले सुनिस् भनेर पो आत्ती सोधिन्। कहाँ मैले मात्रै पछाडि कोही हिँडेको सुनेकी रहेछु त, साथी अल्काले पनि सुनेकी रहेछिन्। त्यसैले मैले पनि अँ भनेर टाउको हल्लाई झट्टै पछाडि म फर्किएँ। म मात्रै त्यसरी पछाडि फर्किएकी थिएँ, तर साथी अल्का भने पछाडि फर्किनन्। मैले त्यसरी पछाडि फर्कदा भने मैले कसैलाई देखिनँ, कोही पनि थिएनन् पछाडि। अल्का पनि अनि मतिर हेरी दायाँ बायाँतिर हेर्दै 5-7 पाइला पछाडि हिँड्दै थियो है त्यो भनेर भने। साँच्चै हाम्रो पछाडि नै कोही हिँडेकै रहेछ अघि न, र त उनले पनि त्यही महसुस गरिन् जुन मैले गरेकी थिएँ। हामी पछाडि फर्की त्यसरी एकैछिन अल्मलिएकाले हामीभन्दा अगाडि हिँडिरहेका हाम्रा 3 साथीहरू त अलि धेरै नै पर पुगिसकेका थिए।
उनीहरू आफ्नै गफमा व्यस्त भएकाले पछाडि ध्यान दिएकै रहेनछन्, त्यसैले अगाडि हिँडेका हिँडै उनीहरू। यता म र मेरी साथी अल्का भने के भइरहेको छ केही ठम्म्याउनै सकेनौँ। हामी त्यसरी अलमल्ल परेर उभिरहेको बेला एक्कासी मेरै छेउैबाट अत्यन्तै चिसो हावा चल्यो। कोही सट्ट मेरै छेउैबाट भई गएको जस्तो मलाई लाग्यो। त्यसरी छेउैबाट कोही सट्टै गएको झैँ हावा चल्ने बित्तिकै म त अनि आफ्नो पाइला चाल्नै सकिनँ। मेरी साथी अल्का भने आत्तिँदै ओइ हिँड हिँड भन्दै मलाई तान्न खोज्दै थिए, तर मेरो पाइला भने चल्दै चलेन, मैले चलाउनै सकिनँ। म त उभि नै रहेँ। कारण थियो मलाई कसैले मेरा खुट्टाहरू च्याप्पै समाइरहेका छन् जस्तो पो लाग्दै थियो। मैले अनि साथी अल्कालाई मेरो खुट्टै चलेन भनी डराउँदै कापिरहेका आवाजले सुनाए। साथी अल्काले के भन्छ यो, मलाई तर्साउन नखोज्न, यसै डर लागिरहेको छ भनेर मलाई गाली गरी। मेरो भने आँखाभरि आँसु आइसकेका थिए। मेरो अत्यन्तै मिल्ने साथी न परी अल्का। मैले जिस्किएको हो कि साँच्चै भनेकी हो भनी उनले थाहा पाइहाले। अनि त केही नसोची भुइँबाट केही ढुङ्गाहरू उठाएर मेरो खुट्टाको छेउमा ढुङ्गा बेसरी हान्न थाली। मेरो हात समातेर झट्ट अनि तानी। मेरो खुट्टा वरपर केही अड्किएको देखिएको त थिएन, तर मेरा खुट्टा कसैको हातले च्याप्पै समाइरहेकै झैँ महसुस भने भइरहेको थियो। र जसरी साथीले खुट्टाको छेउछाउतिर त्यसरी ढुङ्गाले हानी मलाई तानिन्, मेरो खुट्टा फुत्किएको झैँ महसुस भयो। अनि हामी दुवैजना तेज गतिमा कुद्न थाल्यौँ। जब केही पाइला अगाडि हामी पुग्यौँ, मैले अगाडि नै अत्यन्तै डर लाग्दो दृश्य देखेँ। अगाडि एउटा बुढो बुढो जस्तो देखिएको कालो मान्छेको आकृति झैँ थियो, तर अत्यन्तै अग्लो न अग्लो, रुख जत्रो। मुनितिर भुइँमा हातका औँलाका अत्यन्तै लामा लामा नङ्ग्राहरूले झैँ बुट्टा बनाउँदै कोतर्दै थियो। त्यसका आँखा मात्रै निकै राता राता झैँ टल्किरहेका थिए। अत्यन्तै डरलाग्दो दृश्य थियो त्यो। त्यस्तो डरलाग्दो दृश्य देखेर म त आत्तिएर ठिङ्ग उभि कहालिँदै कराउन थालेँ। मेरी साथी अल्का पनि के भयो ओए भन्दै मलाई झकझकाउन थालिन्। साथी अल्का नआत्तिएको देख्दा उनले त्यो दृश्य देखिरहेकी थिएनन्, मैले मात्रै देखिरहेकी थिएँ भनेर मैले बुझिसकेकी थिएँ। म त्यसरी कहालिएर कराउँदा कराउँदै मलाई पछाडिबाट कसैले बोलाएको जस्तो लाग्यो। यता आइजो यता आइजो भन्दै गरेको जस्तो लाग्दै थियो। भर्खरसम्म कहालिएर कराउँदै गरेको मान्छे म एक्कासी पछाडि फनक्क फर्की चुपचाप हिँड्न पो थालेछु। म त त्यही आवाजलाई पछ्याउँदै थिएँ। किन त्यतातिर गएँ मलाई केही थाहा नै छैन। मेरी साथी अल्काले मलाई दिपिका दिपिका भनी बोलाउँदै गरेकी सुनिरहेकी त थिएँ, तर चाहेर पनि म आफैलाई रोक्न सकिरहेकी भने थिइनँ। अनि त साथी अल्काले हतार हतार यतिन्जेल अगाडि हाम्रो आँखाबाट ओझेल भइसकेका साथीहरूलाई फोन गरेर छिटो छिटो बोलाइहालेछिन्। साथीहरू पनि आइ त हाल्छन् भनेर आफू आफू मजाको गफ गर्दै अलि परै पुगिसकेका रहेछन्। त्यसैले केही समयमै उनीहरू पनि तुफान कुद्दै आइहाले। यसपछिको कुराहरू त मलाई केही पनि यादै छैन, तर मलाई मेरा साथीहरूले सुनाएका। म त भुइँमा बनाइएको एउटा बुट्टा जुन मैले त्यही कालो आकृतिले आफ्ना लामा लामा नङ्ग्राले भुइँमा कोतरी कोतरी बनाएको देखेकी थिएँ, त्यस्तै एउटा बुट्टामा ठिङ्ग पारामा उभिएर तलतिर हेर्दै के के बडबडाउँदै थिएँ रे। म जता उभिरहेकी थिएँ त्यहाँ भुइँमा भने एउटा नभई धेरै बुट्टाहरू थिए र म घरि एउटा बुट्टा त घरि अर्को बुट्टामा यसरी खुट्टा सार्दै थिएँ। साथीहरू मेरो त्यो दशा देखेर आत्तिसकेका थिए। मेरी मिल्ने साथी अल्का त रोइरहेकी थिए। मेरा साथीहरूले भनेका कि म त्यसरी आफै बडबडाउँदै बुट्टाबाट बुट्टामा पाइला सार्दै तल टाउको झोक्राइरहेकी बेला एक्कासी मेरो टाउकोमा कसैले ढुङ्गाले हानेछ, जुन मेरो साथीहरूले हानेका थिएनन्। कताबाट ढुङ्गा आएछ कता, अनि कसैले धकेलेको झैँ हुत्तिँदै म बुट्टाबाट बाहिरतिर धकेलिन पुगेछु। साथीहरूको अगाडि हुत्तिएर लडेछु। त्यसपछि फेरि उठी एको होरिएर म ओह्रालो झर्न थालेछु। साथीहरूलाई पनि त्यो देखेर त झनै डर लाग्न थालेछ।
यस्तो डर लागिरहेको थियो रे कि उनीहरूले मलाई समाउने आँटसम्म गर्न सकिरहेका थिएनन् रे। साथीहरू अनि डराउँदै मेरो पछि पछि आए। जसो तसो जङ्गल कट्यो। म बाटोतिर पुग्न लाग्दा छेउमा एउटा सानो मन्दिर आउँछ। मेरी अर्की साथी मन्जिताले त्यता तुरुन्तै गई चढाइएको फुल टिपी मेरो टाउकोमा छर्किदिइहालिन् रे। मलाई जसरी उनले फुल छर्किदिन्, जसरी त्यो मन्दिरमा चढाइएको फुल मेरो टाउकोमा छोयो, त्यसरी नै म त डङरङ्गै बाटोमा ढली बेहोस भएछु। साथीहरूले अनि तुरुन्तै मोबाइलबाट ट्याक्सी बोलाइहाले अनि मलाई मेरो घर लगेर पलङमा राखे। यो सबै घटना हुन्जेल अनि म घर पुगुन्जेल रातिको त 11 बजिसकेको थियो रे। उसै त ढिला, अझ म त्यसरी अचेत अवस्थामा आफ्नो घर आए कि झन् साथीहरूले लिएर आएका। यस्तो देख्दा त मेरा घरका सबैजना रुँदै आत्तिन थाल्नु भएको थियो रे। मेरा साथीहरूले अनि जे जे देखेका थिए, मलाई जे जे भएको थियो, उनीहरूले जे जे गरे सबै सुनाएछन्। अनि मेरो दाइले मेरा साथीहरूलाई अबेर भइसक्यो, आज तिमीहरू पनि यतै बस भनेर सबैजनालाई सुत्ने प्रबन्ध मिलाई सुत्न जानुभयो। भूत प्रेतका घटनाहरू मेरा घरकाले पनि भोग्नु भएको कारण भूत प्रेतमा उहाँहरूले पनि विश्वास गर्नुहुन्थ्यो र हामी भगवानहरूमा पनि फेरि उस्तै गरी विश्वास गर्ने। त्यसैले भोलि बिहान जे गर्नु छ गरौँला, आज राति कटाउनु पर्छ भनेर भगवानलाई नै सम्झी सम्झी मेरा घरका सबैजना सुत्नु भएको थियो। मसँगै चाहिँ मेरी मिल्ने साथी अल्का सुत्दै थिए। हाइकिङबाट फर्कदाको मेरो व्यवहार देखेर नै सबैजना डराइसकेका थिए। अझ मन्दिरको फुलले बेहोस भएकी म, त्यसैले मदेखि डर मान्नु त स्वाभाविक नै थियो। एक्कासी म त पल्टिरहेको अवस्थामै बेसरी काँप्न थालेछु। जिउ झस्किएको झस्किए हुन थालेछ। मेरो कोठामा फेरि भगवानका तस्बिरदेखि रुद्राक्षसम्म रहेकोले मेरी साथी अल्काले मेरो पलङ छेउमा झुन्ड्याइरहेको रुद्राक्षको माला तुरुन्तै मलाई लगाइदिन् अनि मलाई समातेर अङ्गालो हालिन् अनि भगवानको नाम जपी जपी सुतिन्। बिहान उठ्दा त म ज्वरोले अत्यन्तै धेरै तातिएकी थिएँ। आँखा खोल्न खोज्दै थिएँ तर सकिरहेकी नै थिइनँ। हाम्रो घरको छेउमा एउटा शिव मन्दिर छ। त्यहाँ एउटा पुजारी बा बस्नुहुन्छ जसलाई हामी राम्ररी चिन्छौँ अनि हतार हतार उहाँलाई बोलाएर लिएर आइहालियो। पुजारी बालाई पनि मेरा घरकाले सबै घटनाहरू सुनाउनु भयो जुन मेरा साथीहरूले घरकालाई सुनाएका थिए, मलाई यस्तो यस्तो भएको थियो भनेर। पुजारी बाले अनि मलाई जलले छर्किएर धूप बाली मलाई धूपले घुमाएर गेट अगाडि राखिदिएछन्। त्यसपछि बल्ल मलाई अलि हलुको भएको झैँ भएपछि म उठेर पलङमा बस्न सकेँ। पुजारी बाले अनि थप पूजा गर्नु भएपछि भन्नुभयो कि त्यो मैले अनि मेरी साथी अल्काले हाम्रै पछाडि हिँडेको सुनेको जुन आवाज थियो त्यो कोही नभएर मसानको आवाज थियो रे। त्यसरी म अनि मेरी साथी अल्काको पछाडि त मसान साँच्चै आएकै रहेछ, तर मैले मात्रै झट्ट पछाडि फर्की हेरेको कारणले त्यो मसानले मलाई समाउन पुगेको रहेछ। जन्मदिनहरूको बेला पूजा गर्नुपर्ने कारण पनि यही नै हो रे। त्यस्ता दिनमा आफ्नो ग्रह कमजोर पनि हुन सक्ने भएकोले म चाहिँ शिव भगवानलाई अत्यन्तै धेरै मान्छु, जहिल्यै पूजा गरी नै रहन्छु। त्यो दिन पनि बिहान पूजा गरेर शिव मन्दिर ढोगेर हिँडेकी थिएँ। मेरो साथी अल्का चाहिँ फेरि विष्णु भगवानलाई अत्यन्तै धेरै मान्छिन्। पुजारी बाले भन्नुभएको अनुसार म आफै पनि भगवानको भक्त, साथै मेरा आफ्ना साथीहरू पनि अत्यन्तै ठुला भक्त भएकाले र उनीहरूकै बलियो ग्रहको कारण अनि राति मलाई एक्लै नछोडी म काँप्दा पनि अङ्गालो हाली बसिरहेको नतिजाले मात्रै मलाई त मसानले छोड्न बाध्य भएको रे, नत्र त मेरो प्राणहरी त्यसले लैजाने रहेछ। राम्रो साथी बनाएकी रहेछौ नानी भनी पुजारी बाले सुनाउनु भयो। अनि त्यो ढुङ्गो जुन मलाई टाउकोमा लागेको थियो र जसरी म उभिरहेको बुट्टाबाट पछाडि धकेलिएर म हुत्ती लडेकी थिएँ, त्यो त भगवानले हात थापेको थियो रे। मैले देखेको त्यो कालो आकृति मसान र मसानले बनाएको बुट्टा, अर्थात् त्यसको पासो झैँ त्यस्तोमा पो म बसेर त्यस्तोमा पो म परेर त्यस्तो मलाई भएको कारण भगवानले नै मलाई त्यसरी हटाएका रहेछन् त्यहाँबाट। त्यसरी लडेपछि मात्रै त तिमी हिँड्दै हिँड्दै मन्दिर अगाडि पुग्यौ र साथीले चढाएको फुल हालेपछि मसानले समाइरहेको असर थोरै हटेर तिमी बेहोस भयो। तिमी एक्लै भएकी भए त्यो मसानबाट बच्ने कुनै उपाय नै थिएन। ठुलो कालले बाँच्यौ तिमी। एउटा पूजा गरी महादेव र नारायणलाई धन्यवाद भन है नानी भनी पुजारी बाले भनी जानुभयो। म त अनि मेरी मिल्ने साथी अल्कालाई, जसले मेरी ज्यान बचाएकी थिइन्, उनलाई जोडले अङ्गालो हाले। अनि सोही दिन नै मेरी साथी अल्का र म नारायण र महादेवको पूजा गर्न गइहाल्यौँ। अझै पनि म सोध्छु, त्यो दिन मेरी त्यो साथी अल्का नभएकी भए मेरो प्राण साँच्चै पुजारी बाले भन्नुभएको झैँ बच्दैन थियो होला। नराम्रो शक्तिलाई काट्ने भनेकै राम्रो शक्तिले नै हो। कसैको कुभलो नचिताई साँचो मनले भगवानको आराधना गर्ने हो भने साँच्चै परेको बेला भगवानले पनि हात थाप्ने रहेछन् भनेर त्यस घटनापछि मैले बुझेकी छु। त्यस घटनाको कुरा बेला बेला आइ नै रहन्छ र त्यो कुरा भएसँगै म र मेरा साथीहरू तर्सिने गर्छौँ। अझ मेरी मिल्ने साथी अल्काले त सुरुदेखि अन्त्यसम्म देखेकी त्यो घटना। उनको र मेरो मनमा डर त छ र साथै एक अर्काको लागि हामी सधैँ छौँ भन्ने विश्वास पनि छ। साह्रै कहाली लाग्दो लाग्छ मलाई यो घटना। मेरा साथीहरूले मेरो ज्यान जोगाएको यो घटना म कहिल्यै पनि बिर्सिनै सक्दिनँ होला।